तिम्रो नाम चाहिँ?
एनिसा निरौला।
कतिमा पढ्छौ?
म 3मा।
ओके छ त। अनि?
म 4मा जाने अब।
ओके। अनि भनिदेऊ त अक्सा।
हेलो।
खै त अक्सा भनिदेऊ।
हेलो गाइस, हामीहरू ब्याडमिन्टन खेल्दैछौँ।
ल ल ल।
मेरो नाम अक्सा।
अक्सा है?
म पढ्छु 1मा, अब जान्छु 2मा।
Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ बिहानको 8 बजेर कति मिनट गइसक्यो? 8 बज्दैछ। 8 बजेर 25 मिनटमा चाहिँ नानीहरूको गाडी आउँछ। तर आज चाहिँ छिट्टै तयारी भएको छ। कारण हाम्रो यता छ अर्पण राई, अनि ऊ पर आउँदैछ अक्सा। अनि अक्सा चाहिँ
उता निकाल्दैन बुक अब।
बुक गरौँ भरे एकछिन भयो त त्यहाँ। आज चाहिँ अक्साको पहिलो दिन हो। स्कुल त पहिला उता अर्को स्कुल पढ्थ्यो, अनि यहाँ चाहिँ अर्पणकै स्कुलमा, यानि कि हामीसँगै हाम्रो फ्यामिली मेम्बर भएर आएको छ अक्सा। इटहरीको सबै स्कुलहरूमा चाहिँ एकै खालको ड्रेस बनाउने भन्ने कुरा छ। त्यही भएर ड्रेस सिलाएको छैन त्यहाँ। निर्णय पूर्ण रूपमा निर्णय भइसकेको छैन अरे नि त कस्तो ड्रेस गर्ने भन्ने। त्यही भएर चाहिँ अर्पणले आफ्नै पुरानै ड्रेस लगाइरहेको छ स्कुलकै। अक्साले चाहिँ आउट ड्रेस लगाइरहेको छ, आउट ड्रेसमै आउनु भनिराखेको छ नि त्यहाँ। त्यही भएर ल अब जानु लागेको हामी। र आज मात्र हाम्रो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ भने welcome to my channel, अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। म परसम्म पुऱ्याइदिनु पऱ्यो केटाकेटीलाई। अक्सा खै ल्याऊ, म बोकिदिन्छु किताब। अक्सा ल्याऊ। अक्सा राम्रै ल्याऊ, म बोकिदिन्छु।
तर जानु जाँदा लाग्दैछ।
गाह्रो हुन्छ नि अब नयाँ स्कुल, नयाँ ब्याग, स्कुल के अरे स्कुलमा एक कक्षाको स्कुलको किताब पनि कम्ता धेरै होइन हौ, बोकेर मममा साध्यै छैन। लु आऊ नानी आऊ, के भयो अप्ठ्यारो भयो? अनि
दुख्नु थाल्यो।
के कहाँ दुख्नु थाल्यो? के भएर यो बोकेकोले? आऊ केही हुँदैन, म बोकिदिन्छु। क्रक्स लगाएको भए सजिलो हुन्थ्यो आउट ड्रेसमा, उसले फेरि स्कुलकै सक्स ए जुत्ता चाहिँ लाउने भनेर। जम्मै जाम नानीहरू स्कुल पनि गयो, दिइहाल्यो साथीले। च्याकु ओ कान्छा। ल अब म चाहिँ कामहरू गर्न थाल्छु पहिला थप्पाथप, त्यस पछाडि भरे भेटौँला है त। अहिले चाहिँ लगभग दिउँसोको 11 बज्न आँटिसकेको छ। अघि नै जानुपर्ने, तर म यताउता अलमल भएर गइनँ। अनि अहिले चाहिँ म तोरी पिस्नको लागि जान आँटेको, तोरीको तेल पिस्नको लागि। अनि यहाँ छ तोरी, ए यहाँ छ तोरी, कति 20 केजी जति छ, स्कुटरमा लगाएर राखेको छु। अनि तेल थाप्नको लागि जर्किन, अनि यहाँ बोतल ठिक्क पारेको छु। स्कुटर रेडी छ, अब जाने हो म तेल पिस्नलाई। लगभग 20 लिटरको के कति आउँदो रहेछ तेल। अब म चाहिँ गएँ है त, अनि फेरि अहिले एकछिनमा भेटौँला। म चाहिँ तोरी पेल्ने सानो मिलमा आइसकेको छु, अब पेल्ने हो। नापी पनि सकेको, लगभग 20 कति 16 केजी रहेछ, 16 केजी रहेछ लगभग, 16 केजी रहेछ। अब त्यहाँनिर कता यता यता सुरु भयो हाम्रो त्यहाँ सुरु तोरीको तेल। यता छु म, यहाँ चाहिँ सानो सानो अरू अरू बेसार सेसारदेखि लिएर चामलहरू सबै पिस्ने ठाउँ।
हाम्रोतिर चाहिँ यसरी तोरी पेलिन्छ है, तपाईहरुकोतिर कसरी पेलिन्छ? यसरी सानो मिलमा यसरी तोरी पेलिँदैछ यहाँ। अब चाहिँ तोरी पेल्नेको फाइनल लट हुँदैछ। यसरी पिना यसरी खनाउँदैछ यहाँ बोरामा, अनि लास्ट पेलिँदैछ। पिना पनि काम लाग्छ है मजाले फुलमा, अनि सुँगुरलाई चारोको पनि काम लाग्छ, विशेष गरी चाहिँ फुलमा राम्रो हुन्छ। यसरी हुँदैछ। अब हाम्रो तेल के कति आयो हेरौँ है त। हेर्नुहोस् त पिना कस्तो तातो तातो हुँदो रहेछ यतिखेर त पेलेर निक्लिँदा त, हेर्नुहोस् त।
तोरीको तेल पिसी पनि सक्यो, पेली पनि सक्यो। पिना, यो चाहिँ पिना चाहिँ काम लाग्छ फुलमा। अब तेल चाहिँ कति आएको नि, तेल चाहिँ यहाँ जस्तो छ, यसरी हेरौँ अलिकति। ए बाल्टी जस्तो छ। ए।
16 केजी तोरी पेल्न पनि झन्डै लगभग 1 घन्टे लाग्यो। अनि एकछिन त निन्द्राले झ्याप झ्याप भए।
हजुर, 16 केजीको लगभग यति आयो तेल। अब यो लगेर म चाहिँ घर जान्छु। पिना पनि आयो, फुललाई काम लाग्छ, फुललाई मल हुन्छ। अहिले चाहिँ बेलुकीको 5 बजिसकेको छ। अनि यता हाम्रो यताको नानी बाबुहरू यसरी खेल्दैछ, कोही ब्याडमिन्टन कोही फुटबल। यी अलिक ठुलो बाबुहरू चाहिँ फुटबल, मेरो छोरा अर्पण, छोरी अक्सा, अनि साथीहरू खेल्दैछन्। ल त लु हावाले राम्रो राम्रो, भेरी गुड। अनि हावा चले पनि राम्रै पो खेल्यो त हौ। लु खेल है। अनि यता चाहिँ म छु गर्मीले, तर अहिले त सिरिरी हावा चलिरहेको छ हौ। अब ब्याडमिन्टन त यहाँ आउटडोर त हुँदैन, तै पनि केटाकेटीहरू यसो टाइम पास। अर्पण खेलाउ लु बहिनीलाई राम्ररी। लु त्यो डन्ठी त नलाइ नि हुन्छ, यत्रो मुढाहरू निकाल न, त्यो मुढा लड्छ। लु हान हान हान, बहिनीलाई खेलाउ लु। स्याबास। लु स्याबास स्याबास। दादा आइसकेपछि हान न, सानो सानो टिक्लिक टिक्लिक देऊ। नानीहरू चाहिँ फेरि यता खेल्न थाल्यो, ऊ उता बाबुहरू चाहिँ पर फुटबल खेल्न थाल्यो। ज्याक चाहिँ फेरि के भयो तँलाई चाहिँ खेलेको क्या? हस् बाहिर खेलेको दिदीहरू।
युट्युब च्यानल हो।
युट्युब च्यानल हो, हाई अरे फुच्चीहरू नानीहरू।
हाई गाइसहरू,
लु बोल के भन्छ
हाई गाइसहरू,
यता, तिमी के छ भन्नु?
खेल्दैछु।
लु के अरे, लु बोल भन, लु भन्नु मन लाग्यो, लु भन।
हाई गाइसहरू, हामी चाहिँ ब्याडमिन्टन खेल्दैछौँ।
के हो तिम्रो नाम चाहिँ?
एनिसा निरौला।
कतिमा पढ्छौ?
म 3मा, म 4मा जाने अब।
ओके छ त। अनि ओके, अनि भनिदेऊ त अक्सा,
हेलो
खै त अक्सा भनिदेऊ।
हेलो गाइस, हामीहरू ब्याडमिन्टन खेल्दैछौँ।
ल ल ल अक्सा है।
मेरो नाम अक्सा, म पढ्छु 1मा, अब जान्छु 2मा। Bye bye guys.
Okay छ त। लु
Bye guys, like subscribe.
ल ल है, म पनि भित्र पसेँ, मलाई अल्छी लाग्यो। अब खाना पाकिसक्यो, दाल पाक्दैछ, तरकारीहरू पकाउने बाँकी छ। सुँगुर चारो दिइराखेको छु, अब गएर पानी लगाइदिनु पर्छ। ओके, हामीसँगै रहनुहोला। यो माछा चाहिँ अस्ति हङकङबाट कुसुम दिदीले ल्याउनु भएको, मुनाले पठाइदिनु भएको होला, कुसुम दिदीले ल्याउनु भएको। यो पकाउन लागिरहेको छु अचार जस्तो तरिकाले। अनि अलरेडी मैले साग चाहिँ पकाइसकेको छु। यहाँ खै यहाँ मैले लट्टीको साग पनि पकाइसकेको छु। अनि यता भात पाक्दैछ, अनि दाल पनि पाकिसकेको छ कुकरमा।
ओके, आजको भिडियो यति नै। नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye everyone, see you next video.